कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य, मनोरञ्जन, कला, संस्कृतिको सम्मिश्रण। यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम साहित्य विशेषमा प्राविधिक मित्र टिआर काफ्लेसँगै आवाजमा म विमल अधिकारीको। आजको श्रृङ्खलामा पनि मैले नयाँ स्रष्टाका रचनाहरू लिएर आइसकेको छु। कार्यक्रम साहित्य विशेषमा हामीले स्रष्टा नवस्रष्टाका साहित्य विधाका कुनै पनि क्षेत्रलाई समेट्ने गर्दछौँ। सोही अनुरूप आज पनि एकजना यस्ता नवसाहित्यकारको रचना लिएर आएको छु जो देवचुली निवासी हुनुहुन्छ। केही समयदेखि उहाँले साहित्य क्षेत्रमा निरन्तर कलम चलाउँदै आउनु भएको छ। उहाँले अत्यन्तै चोटिला, समसामयिक, देशभक्ति, माया प्रेम लगायतका विभिन्न विषयमा मुक्तक लेख्दै आउनु भएको छ। उहाँका मुक्तकहरू अत्यन्तै चोटिलाका साथै व्यङ्ग्यात्मक पनि हुने गर्दछ। उहाँ एक सामाजिक अभियन्ताका रूपमा पनि आफूलाई चिनाउँदै आउनु भएको छ। देवचुली निवासी सेन्ड्रोज अधिकारी पागलका 10 उत्कृष्ट मुक्तकहरू वाचन हुनेछन् आजको कार्यक्रम साहित्य विशेषमा। अब लागौं सेन्ड्रोज अधिकारी पागलका उत्कृष्ट मुक्तक वाचनतर्फ। जित हुँदा हुँदै पनि हार भयो माया, जित हुँदा हुँदै पनि हार भयो माया, गरुङ्गो बोक्न नसक्ने भार भयो माया। सुन्नुहोस् है त, जित हुँदा हुँदै पनि हार भयो माया, गरुङ्गो बोक्न नसक्ने भार भयो माया। जुगौँ जुग तिम्रै हुने चाहना थियो, जुगौँ जुग तिम्रै हुने चाहना थियो, समयको खेलमा गिरफ्तार भयो माया, समयको खेलमा गिरफ्तार भयो माया, जित हुँदा हुँदै पनि हार भयो माया। देवचुली निवासी नव मुक्तकार सेन्ड्रोइज अधिकारी पागलको मुक्तक वाचन गरिरहेको छु आजको श्रृङ्खला साहित्य विशेषमा। त्यसैगरी दोस्रो मुक्तक, हार्नु छ मलाई जिन्दगी जित तिमीलाई बधाई छ, हार्नु छ मलाई जिन्दगी जित तिमीलाई बधाई छ, छुट्टिएर बाँच्नुपर्ने रित तिमीलाई बधाई छ, हार्नु छ मलाई जिन्दगी जित तिमीलाई बधाई छ, छुट्टिएर बाँच्नुपर्ने रित तिमीलाई बधाई छ, पल पल तडपाउने यो माया कस्तो खेल हो दैव, पल पल तडपाउने यो माया कस्तो हो खेल दैव, मुटु तोडी बाँच्नुपर्ने प्रीत तिमीलाई बधाई छ, मुटु तोडी बाँच्नुपर्ने प्रीत तिमीलाई बधाई छ, हार्नु छ मलाई जिन्दगी जित तिमीलाई बधाई छ, छुट्टिएर बाँच्नुपर्ने रित तिमीलाई बधाई छ। त्यसैगरी अर्को मुक्तक, तिम्रो त्यो ओठमा मैले स्पर्श गरेपछि बवाल भयो, तिम्रो त्यो ओठमा मैले स्पर्श गरेपछि बवाल भयो, सामाजिक नीति नियमको हद तरेपछि बवाल भयो, तिम्रो त्यो ओठमा मैले स्पर्श गरेपछि बवाल भयो, सामाजिक नीति नियमको हद तरेपछि बवाल भयो, एउटा बिस्तारामा तिमी र म अनि यो यौवनको प्यास, एउटा बिस्तारामा तिमी र म अनि यो यौवनको प्यास, तिमीले मेरो मैले तिम्रो इज्जत हरेपछि बवाल भयो, तिम्रो त्यो ओठमा मैले स्पर्श गरेपछि बवाल भयो। देवचुली निवासी नवमुक्तकार नवसाहित्यकार सेन्ड्रोइज अधिकारी पागलको मुक्तक वाचन गरिरहेको छु आजको श्रृङ्खला साहित्य विशेषमा। यदि तपाईँ हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँको एक कमेन्ट, एक लाइक र एक सब्सक्राइबले हामीलाई हौसला मिल्नेछ। अब लागौँ ढिला नगरिकन अर्को मुक्तक वाचनतर्फ। आज घाम छ भोलि पानी यही हो जिन्दगी, आज घाम छ त भोलि पानी यही हो जिन्दगी, हाँसी खुसी बिताउला सानी यही हो जिन्दगी। आज घाम छ त भोलि पानी यही हो जिन्दगी, हाँसी खुसी बिताउला सानी यही हो जिन्दगी। तिमीलाई महलमा राख्न त नसकुला सानो, तिमीलाई महलमा राख्न त नसकुला सानो, सानो घरमा म राजा तिमी रानी यही हो जिन्दगी। आज घाम छ त भोलि पानी यही हो जिन्दगी, हाँसी खुसी बिताउला सानी यही हो जिन्दगी। त्यसै गरी अर्को मुक्तक, सेन्ड्रोजबाट पागल मलाई कसले बनायो? सेन्ड्रोजबाट पागल मलाई कसले बनायो? दुनियाँले बजाइराख्ने मादल मलाई कसले बनायो? सेन्ड्रोजबाट पागल मलाई कसले बनायो? दुनियाँले बजाइराख्ने मादल मलाई कसले बनायो? यति हलुको भएछु कि आकाशमा उड्दैछु, यति हलुको भएछु कि आकाशमा उड्दैछु, हावाको इसारामा चल्ने बादल मलाई कसले बनायो? सेन्ड्रोजबाट पागल मलाई कसले बनायो? दुनियाँले बजाइराख्ने मादल मलाई कसले बनायो? त्यसै गरी अर्को मुक्तक, छोडी जाने निष्ठुरीलाई उपहार कसरी दिन सक्छु र प्रिय? छोडी जाने निष्ठुरीलाई उपहार कसरी दिन सक्छु र प्रिय? घायल यो मुटुलाई पीडा लगातार कसरी दिन सक्छु र प्रिय? छोडी जाने निष्ठुरीलाई उपहार कसरी दिन सक्छु र प्रिय? घायल यो मुटुलाई पीडा लगातार कसरी दिन सक्छु र प्रिय? पल पल तडपिरहने यो मुटु अरूलाई नै दिन्छु भन्छौ तिमी। सुन्नुहोस् है, पल पल तडपिरहने यो मुटु अरूलाई नै दिन्छु भन्छौ तिमी, यो निर्दोष मुटुलाई धोका बारम्बार कसरी दिन सक्छु र प्रिय? छोडी जाने निष्ठुरीलाई उपहार कसरी दिन सक्छु र प्रिय? अत्यन्तै दमदार मुक्तकहरू मैले वाचन गरिरहेको छु। सेन्ड्रोज अधिकारी पागल देवचुली निवासी नव साहित्यकार नवमुक्तकारका उत्कृष्ट मुक्तकहरू आजको श्रृङ्खला साहित्य विशेषमा रहिरहेका छन्। यदि तपाईँ पनि तपाईँका रचना यसरी नै वाचन होस् भन्ने चाहनुहुन्छ भने हामीलाई यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। साथै इमेल एड्रेसमा पनि हामीलाई पठाउन सक्नुहुनेछ। इमेल एड्रेस रहेको छ sbabimal@gmail.com मा पठाउनुभयो भने तपाईँको रचना मेरो सामु आउनेछ र म वाचन गर्नेछु। अब लागौँ पुनः सेन्ड्रोज अधिकारी पागलजीका बाँकी उत्कृष्ट मुक्तक वाचनतर्फ। रौसी जस्तै छचल्किएको तिम्रो जवानी, रौसी जस्तै छचल्किएको तिम्रो जवानी, हो त्यही जवानी देखेर भएँ म पानी पानी। सुन्नुहोस् है त, रौसी जस्तै छचल्किएको तिम्रो जवानी, हो त्यही जवानी देखेर भएँ म पानी पानी। तिम्रो त्यो यौवनको रस पिउँदै थिएँ म, तिम्रो त्यो यौवनको रस पिउँदै थिएँ म, त्यो जवानीमा समर्पित म भएँ खरानी। रौसी जस्तै छचल्किएको तिम्रो जवानी। त्यसै गरी अर्को मुक्तक, तिम्रो फोनको पर्खाइमा बित्ने भयो रात मेरो, तिम्रो फोनको पर्खाइमा बित्ने भयो रात मेरो, अधुरा अनि अपुरा ती भन्न नसक्ने बात मेरो। तिम्रो फोनको पर्खाइमा बित्ने भयो रात मेरो, अधुरा अनि अपुरा ती भन्न नसक्ने बात मेरो। तिमीले पनि बुझ्नु पर्थ्यो मेरो मनका कुराहरू, तिमीले पनि बुझ्नु पर्थ्यो मेरो मनका कुराहरू, नबुझ्ने विश्वासी तिमी भन्न नसक्ने घात मेरो। तिम्रो फोनको पर्खाइमा बित्ने भयो रात मेरो। त्यसै गरी अर्को मुक्तक, विवश मेरा ओठहरू खै किन बोल्न सकेनन्, तिम्रो सामु सारा मनका कुरा खोल्न सकेनन्। विवश मेरा ओठहरू खै किन बोल्न सकेनन्, तिम्रो सामु सारा मनका कुरा खोल्न सकेनन्। साथ दिन चाहन्थे यी निर्दोष हातहरू तिमीलाई, साथ दिन चाहन्थे यी निर्दोष हातहरू तिमीलाई, दोषी यी मनले तिमीसँग माया मोल्न सकेनन्। विवश मेरा ओठहरू खै किन बोल्न सकेनन्। त्यसै गरी अर्को मुक्तक, एक दिन म मरेर जानेछु, एक दिन म मरेर जानेछु, क्षितिज पारी तरेर जानेछु। एक दिन म मरेर जानेछु, क्षितिज पारी तरेर जानेछु, फर्की आउने छैन तिम्रो जिन्दगीमा, फर्की आउने छैन तिम्रो जिन्दगीमा, यो दुनियाँबाट बसाई सरेर जानेछु, एक दिन म मरेर जानेछु। आज देवचुली निवासी नवमुक्तकार, नवसाहित्यकार, नवस्रष्टा सेन्ड्रोज अधिकारी पागलका उत्कृष्ट 10 मुक्तकहरू वाचन गरिरहेको छु कार्यक्रम साहित्य विशेषमा। आजको श्रृङ्खलाबाट बिदा हुने समय भएको छ। अब अन्तिम मुक्तक वाचन सहित आजको कार्यक्रमबाट बिदा हुने बेला भएको छ। भिडियो कस्तो लाग्यो, वाचन कस्तो लाग्यो, मुक्तक कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। यसै भिडियोको अन्तिममा रहेको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँका यस्तै रचनाहरू छन् भने साहित्यको कुनै पनि विधा हामीलाई पठाउन सक्नुहुनेछ, जसका लागि यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भने हामीलाई इमेल गर्न पनि सक्नुहुनेछ। इमेल रहेको छ sbabimal@gmail.com मा पठाउनुभयो भने तपाईँको रचना हामीसँग आइपुग्नेछ र मैले अर्को श्रृङ्खलामा वाचन गर्नेछु। आजको श्रृङ्खलाबाट बिदा हुनुपर्ने हुन्छ। आजको श्रृङ्खलामा मैले राखेँ सेन्ड्रोज अधिकारी पागलका मुक्तकहरू, जो देवचुली निवासी हुनुहुन्छ। उहाँले केही समय यता आफ्नो कलम मुक्त क्षेत्रमा चलाइरहनु भएको छ। यति भन्दै अन्तिम मुक्तक वाचनसहित बिदा हुन्छु। हवस् त नमस्कार। बोल्दिन्न भन्थ्यौ तिमी साँच्चै बोल्न छोड्यौ किन? सुन्नुहोस् है त। बोल्दिन्न भन्थ्यौ तिमी साँच्चै बोल्न छोड्यौ किन? माया गर्ने यो मन सिसासरी साँच्चै तोड्यौ किन? बोल्दिन्न भन्थ्यौ तिमी साँच्चै बोल्न छोड्यौ किन? माया गर्ने यो मन सिसासरी साँच्चै तोड्यौ किन? तिमीलाई डोलीमा चढाई दुलही बनाउने रहर मेरो, तिमीलाई डोलीमा चढाई दुलही बनाउने रहर मेरो, सानो मेरो गल्तीले मन अन्तै साँच्चै मोड्यौ किन? बोल्दिन भन्थ्यौ तिमी साँच्चै बोल्न छोड्यौ किन? धन्यवाद। कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य, मनोरञ्जन, कला, संस्कृतिको सम्मिश्रण। यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।